नमस्ते सबैजनालाई मेरो युट्युब च्यानलमा म फेरि नै उपस्थित भइसकेको छु आइपिओ को बारेमा जानकारी र इन्फर्मेसन लिएर। साथीहरू, आज हामी प्रभु इन्सुरेन्सको बारेमा कुराकानी गर्नेछौँ। प्रभु इन्सुरेन्सले लाभांश घोषणा गरेको छ। यसले घोषणा गरेको लाभांशमध्ये बोनस सेयर कति रहेको छ र नगद लाभांश कति रहेको छ अथवा कहिलेसम्म किन्ने व्यक्तिले यस कम्पनीको लाभांश प्राप्त गर्न सक्छन् भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि मेरो भिडियोमा अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। प्रभु इन्सुरेन्स लिमिटेडले सेयरधनीहरूलाई वितरण गर्ने लाभांश घोषणा गरेको छ। यस कम्पनीको असार 8 गते बसेको सञ्चालक समितिको बैठकले सेयरधनीहरूलाई हाल कायम रहेको चुक्ता पुँजीको 18% बोनस सेयर र कर प्रयोजनका लागि 0.9474% नगद लाभांश वितरण गर्ने घोषणा गरेको छ। यस कम्पनीले घोषणा गरेको लाभांश नेपाल बीमा प्राधिकरणबाट स्वीकृति भई कम्पनीको अर्को बस्ने साधारण सभाले पारित गरिसकेपछि यो लाभांश वितरण हुनेछ। अब यो कम्पनी लाभांशको लागि बुक क्लोज मिति तय गर्नेछ। बुक क्लोजको अघिल्लो दिनसम्म नेप्सेमा तपाईहरूले यस कम्पनीको सेयर खरिद बिक्री गर्नुभयो अथवा तपाईँले डिमेट एकाउन्टमा होल्ड गर्नुभयो भने प्रभु इन्सुरेन्सले घोषणा गरेको 18% बोनस सेयर प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरू यससँग कम्पनीको सेयर बुक क्लोज मिति अघिल्लो दिनसम्म नेप्सेमा खरिद बिक्री गर्नुभयो अथवा आफ्नै डिमेट एकाउन्टमा होल्ड गर्नुभयो खण्डमा 18% हुने गरी तपाईँसँग यदि 100 किता सेयर छ भने तपाईँले 18 किता बोनस सेयर प्राप्त गर्न सक्नुहुन्छ अथवा तपाईँसँग 50 किता सेयर छ भने तपाईँले 9 किता बोनस सेयर प्राप्त गर्न सक्नुहुन्छ। प्रभु इन्सुरेन्सको आजको दिन दोस्रो बजारमा अन्तिम प्रति किता सेयरको कारोबार 844 रुपियाँ 49 किता छ भने हाईमा गएको थियो 886 रुपियाँ पुगेको थियो भने लोमा 840 पुगेको थियो। हिजोको क्लोजिङ प्राइस यसको 834 रुपियाँ 34 पैसा थियो भने आज यसको ओपनिङ प्राइस तपाईँको 851 रुपियाँ भएको थियो। मिन्स आज यसको ओपनिङ प्राइस 851 थियो। तपाईँले प्रभु इन्सुरेन्सको लाभांश पाउनको लागि यसको बुक क्लोज हुन अघि नेप्सेमा खरिद बिक्री अथवा यस कम्पनीको सेयर आफ्नो डिमेट एकाउन्टमा होल्ड गर्नुभयो भने तपाईँले चाहिँ यस कम्पनीको लाभांश घोषणा गरेको प्राप्त गर्न सक्नुहुनेछ। प्रभु इन्सुरेन्स लिमिटेडले एउटा सूचना प्रकाशित गरेर कति प्रतिशत लाभांश वितरण गर्ने भन्ने जानकारी यसले सूचना प्रकाशित गरेर बताएको छ, जुन कि मैले सूचना तपाईँको आफ्नो भिडियोमा यहाँ हालेको छु। तपाईँले सूचना पढेर बुझ्न सक्नुहुन्छ, जानकारी लिन सक्नुहुनेछ। हस् साथीहरू, तपाईँले प्रभु इन्सुरेन्सको बारेमा जानकारी सबै पाउनुभयो। लाभांश कति दिने हो, कहिलेदेखि दिने हो अनि सम्पूर्ण जानकारी तपाईँले पाउनुभयो। तपाईँहरूले मेरो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। यो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै, फेरि अर्को भिडियोमा उपस्थित हुने नै छौँ। तबसम्म जय नेपाल, धन्यवाद।